आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। हामी यतिखेर दुर्घटना स्थलमा छौँ। यहाँ क्याप्टेन बाहेक अन्य सबै यात्रुमा सवार सबैजनाको निधन भएको छ र अहिले पनि विमान खसेको ठाउँमा यहाँ ठुलो मात्रामा नेपाल आर्मी र सशस्त्र प्रहरी पनि खटाइएको छ। क्याप्टेन बाँच्न सफल भएका छन् भने अन्य सबै यात्रुहरूको निधन भएको छ। काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको हो। दुर्घटना स्थलमा अहिले पनि ठुलो मात्रामा नेपाल आर्मी, त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरी अहिले पनि यहाँ हामी देख्न सक्छौँ। आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएपछि यहाँ अवतरण हुने विमानस्थल पनि डाइभर्ट गरिएका छन् र विमानस्थल पनि ठप्प भएको छ। यसै गरी हामी विमानस्थल दुर्घटनाग्रस्त क्षेत्रभन्दा यता ठुलो मात्रामा सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाल आर्मीको ठुलो सङ्ख्यामा यहाँ परिचालन भएका छन् र यसै गरी यसले गर्दाखेरि सडकमा पनि आवागमनमा, सवारी आवागमनमा पनि यसले गर्दाखेरि असर भएको छ। काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको विमान आज दुर्घटना भएको हो। क्याप्टेन बाहेक अन्य जहाजमा सवार सबै सौर्य एयरलाइन्सका कर्मचारी भएको बताइन्छ। ठ्याक्कै गोठाटा क्षेत्रमा हामी छौँ। यहाँको विमानस्थल नजिकैको यो जुन सवारी मार्ग हो, यहाँ चाहिँ एकदमै डिस्टर्ब देखिन्छ। ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा ठुलो मात्रामा केही अघि यहाँ एम्बुलेन्सको परिचालन गरिएको थियो। यहाँ जुन पाइलट बाँच्न सफल भएका छन् उनलाई केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ। नेपाल प्रहरी र नेपाल आर्मीले यस दुर्घटनाग्रस्त क्षेत्रमा अहिले आफ्नो काम गरिरहेको छ। हामी देख्न सक्छौँ नजिकै जहाँ दुर्घटना भएको थियो जहाज सौर्य एयरलाइन्सको, त्यहाँ नेपाल प्रहरी, नेपाल आर्मीका जवानहरू अहिले पनि यस क्षेत्रमा खटिरहनु भएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा सौर्य एयरलाइन्सको दुर्घटना भइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज विमानस्थल ठप्प छ। यहाँ देख्न सक्छौँ जहाजको टुक्रा यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, आज काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। यहाँ दुर्घटना यस्तो छ, शव उद्धार गरिएको छ। यहाँ सौर्य एयरलाइन्सका जो कर्मचारीहरू यसमा सवार हुनुहुन्थ्यो र एकजना पाइलट बाँच्न सफल हुनुभएको छ। यो दुर्घटनाग्रस्त क्षेत्रमा विमानको अवस्था यस्तो छ, ध्वस्त भएको छ विमान, आगोले जलेर टुक्रा टुक्रा हामी देख्न सक्छौँ। यहाँ गोठाटार नजिकै यो विमान दुर्घटना भएको हो। सौर्य एयरलाइन्सको यो जहाज टुक्रा टुक्रा भएको छ आगलागी भएर। यसको विस्तृत रिपोर्ट त आउन बाँकी नै छ। तपाईँ हामीलाई संसारभरबाट हेरिरहनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी फेसबुक पेजमा लाइभ हेर्दै हुनुहुन्छ। हामी यतिखेर त्रिभुवन विमानस्थलको अर्को किनारामा छौँ। गोठाटार क्षेत्रमा यो विमान दुर्घटना भएको हो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि यसका टुक्राहरू हामी यहाँ छेउमा देख्न सक्छौँ। अत्यन्तै दुःखद खबर, आज ठुलो सङ्ख्यामा जहाजमा सवार नेपालीहरूको ज्यान गएको छ। यहाँ टुक्राहरू हामी देख्न सक्छौँ। विमानमा आगो लागि भएपछि यसको पार्टहरू अलग अलग यहाँ हामी देख्न सक्छौँ। यसको सम्पूर्ण शवहरू यहाँबाट चाहिँ निकालिएको छ र यस विमानमा क्याप्टेनलाई केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ र विमानका विभिन्न पार्ट पूर्जाहरू, कुर्सी यहाँ छरिएको अवस्थामा छन्। पाङ्ग्रा, पङ्खा र अलग अलग ठाउँमा छरिएका छन्। यस जहाजमा सवार सबै यात्रुहरू सौर्य एयरलाइन्सकै कर्मचारी भएको बताइएको छ। केही अघि ठूलो सङ्ख्यामा चाहिँ यहाँ एम्बुलेन्स परिचालन गरिएको थियो र क्याप्टेन उहाँलाई केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ र जहाँ जहाज दुर्घटना भएको छ त्यसको वरिपरि यो पहेँलो डोरीले घेराबन्दी गरिएको छ। नेपाल प्रहरी र नेपाल आर्मीका जवानहरू यहाँ ठूलो सङ्ख्यामा हामी देख्न सक्छौँ। र दुर्घटनाग्रस्त क्षेत्रमा यहाँ कर्मचारीहरूले काम गरिरहनु भएको छ। सायद ब्ल्याक बक्स खोज्ने काम यहाँ भइरहेको छ। घटनास्थल वरिपरि यो पहेँलो डोरी टाँगिएपछि फेरि यहाँ नाप्ने र ब्ल्याक बक्स खोज्ने काम भइरहेको छ। केही मिटरको दूरीबाट मात्रै यो जहाज अगाडि बढेको भए सायद कुनै अन्य बस्तीमा खस्नबाट जोगिएको छ र यो खाली एरियामा दुर्घटना भएपछि अन्य बस्तीमा कुनै क्षति भएको छैन र जहाज पूर्णतया जलेर नष्ट भएको छ। यसका पाङ्ग्रा, पङ्खा र बस्ने यो कुर्सीहरू छरिएको अवस्थामा छन्। नेपाल प्रहरीका विपद उद्धारकर्मी टोली ठूलो सङ्ख्यामा हामी देख्न सक्छौँ। त्यसैगरी एपीएफको फायर अग्नि नियन्त्रक टोली पनि यहाँ हामी देख्न सक्छौँ। नेपाल आर्मी बिहानैदेखि यहाँ खट्नु भएको छ। नेपाल प्रहरीका विपद उद्धारकर्मी टोली पनि हामी ठूलो सङ्ख्यामा देखिरहेका छौँ। नेपाल आर्मी र नेपाल प्रहरीले अझै पनि यहाँ आफ्नो भूमिका निभाइरहनु भएको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज गोठाटार क्षेत्रमा दुर्घटना भएको हो। एउटा हेलिकप्टर अवतरण भएको छ त्रिभुवन विमानस्थलमा।
ब्ल्याक बक्सको खोजी भइरहेको छ, जहाँ जहाज जलिसकेपछि यहाँ टुक्रा टाक्री छेउमा छरिएका छन्। त्यस ठाउँमा अहिले नेपाल प्रहरीको विपद उद्धारकर्मी टोलीले काम गरिरहेको छ। यहाँ नाप्ने काम पनि भइरहेको छ। नेपाल पुलिस घटनास्थलमा परिचालन भएको छ। नेपाल आर्मी उहाँहरूले आफ्नो कर्तव्य निभाइरहनु भएको छ। यहाँ ठ्याक्कै हामी यतिखेर जहाँनिर जहाज आगलागी भइसकेपछि खसेको छ त्यहीँनिर छौँ र जहाजका विभिन्न पार्टहरू अलग अलग छरिएको अवस्थामा छन्। नेपाल प्रहरीको विपद उद्धारकर्मी टोली रिपोर्ट लिने क्रममा छ र यहाँ टेपले यो फित्ता नाप्ने काम पनि भइरहेको छ। यो पहेँलो घेराभित्र अन्य मानिसहरूलाई प्रवेश अनुमति छैन, मात्र यो दुर्घटनाग्रस्त क्षेत्रमा नेपाल प्रहरी र नेपाल आर्मीका जवानहरू हामी यहाँ देख्न सक्छौँ। कति बजे ठ्याक्कै दुर्घटना भएको थियो सर यहाँ? ए, अहिले चाहिँ ठ्याक्कै के काम भइरहेको छ? यात्रुका कपडाहरू, झोलाहरू पनि यहाँ भेटिएका छन्। नेपाल आर्मीले यहाँनिर देखिरहनु भएको छ। विमानमा सवार यात्रुका कपडा, ब्याग, जुत्ता पनि सङ्कलन गरेको छ नेपाल आर्मीले। ठ्याक्कै दुर्घटनाग्रस्त भएको यो क्षेत्र चाहिँ गोठाटार एरिया हो। सडकबाट नजिकै केही मिटर अगाडि जहाज पुगेको भए सायद अन्य मानवीय क्षति पनि हुन्थ्यो होला, बस्तीमा असर हुन्थ्यो होला। नेपाल आर्मीले यतिखेर जहाजमा सवार यात्रुका लुगा, कपडा, झोला र जुत्ता पनि सङ्कलन गरेको छ। सानो सुटकेस पनि भेटिएको छ। यात्रुका सुटकेसहरू भेटिएका छन्, कपडाहरू भेटिएका छन्। नेपाल आर्मीले यो सङ्कलन गरेको छ।
यहाँ प्रवेश दिएको छैन।
जहाँ पनि जाने। खोज्न आएकै।
तपाईँ हामीलाई रातोपाटी फेसबुक पेज मार्फत हेरिरहनु भएको छ। आज काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको। हामी दुर्घटना स्थलमा छौँ। ठुलो मात्रामा नेपाल आर्मी र नेपाल प्रहरीका जवानहरूले यहाँ काम गरिरहनु भएको छ आफ्नो हिसाबले। ठ्याक्कै दुर्घटना कति बजी भएको थियो सर आज? 11 बजीतिर।
सर, यो त्यता त्यहाँ ठोकिएको हो पहिला, त्यो कन्टेनरमा ठोकियो अनि ठोकिसकेपछि यहाँ आयो। त्यो कन्टेनर पनि माथि थियो क्या? ए, त्यो कन्टेनर चाहिँ माथि थियो, त्यहाँ प्लेन ठोकियो अनि यहाँ आएर क्र्यास भयो।
त्यसमा एउटा हेली पनि छोडेछ।
हेली भन्नाले
हेलिकप्टर?
ए ट्याङ्करभित्र?
होइन, उता आउँदाखेरि छोडेछ।
ए, हेलिकप्टर पनि सोरेको छ? ए, त्यही त्यहाँ हेलिकप्टर छ होइन?
हेलिकप्टरमा पनि असर भयो?
हेलिकप्टर त ध्वस्तै भयो नि।
ए, तपाईँलाई फेरि बोल्न नमिल्ने होला अनुमति होइन?
होइन, गाह्रो छ।
अहिले के ब्ल्याक बक्स खोज्ने काम पनि भइराखेको छ?
सब काम गरेर।
काम गरिरहनु भएको छ? ए, माथिपट्टि देखिएको यो कन्टेनरमा जहाज ठोकिएको बताउनु भएको छ नेपाल आर्मीका एक जवानले। काठमाडौँबाट पोखरातर्फ उडेको जुन विमान आज दुर्घटना भयो, यसले गर्दाखेरि यसको असर सडकमा पनि परेको छ। यस क्षेत्रमा, गोठाटार क्षेत्रमा तपाईँ आउँदै हुनुहुन्छ भने अर्को रुट फेर्न सक्नुहुन्छ। गोठाटार क्षेत्रको ट्राफिक अवस्था एकदम अस्तव्यस्त छ। यदि तपाईँ गोठाटारको यो बाटो भएर आउँदै हुनुहुन्छ, कोटेश्वर साइडबाट आउँदै हुनुहुन्छ, पेप्सीकोला साइडबाट आउँदै हुनुहुन्छ भने तपाईँ अर्को बाटो आउनुहोला। एकदमै अस्तव्यस्त छ, जाम धेरै नै छ र ठुलो मात्रामा प्रहरी पनि परिचालन गरिएको छ। एकदमै दुर्घटना भएको समयदेखि यसमा यो सडक पनि एकदम अस्तव्यस्त छ। यहाँको सवारी आवागमन एकदमै अस्तव्यस्त छ। तपाईँ यदि कोटेश्वर, पेप्सीकोला, जडीबुटी क्षेत्रबाट यस गोठाटारतिर प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ अन्य रुट भएर प्रयोग गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यदि यो दुर्घटना यो खाली जग्गामा नभएर अलिकति अगाडि बढेको भए सायद यहाँका घरहरूमा, यहाँका बस्तीमा पनि असर पुग्ने थियो। ट्राफिक व्यवस्था एकदम अस्तव्यस्त छ। गाडी र ठुला सवारी साधन र साना सवारी साधन, मोटर बाइकहरू पनि गुडिरहेका छन्, तर निकै असर आवागमनमा भइरहेको छ। सवारी व्यवस्था एकदम अस्तव्यस्त छ। यस क्षेत्रमा उल्लेख्य मात्रामा सर्वसाधारणहरू पनि उपस्थिति हामी देखिरहेका छौँ।
काठमाडौँबाट पोखरातर्फ उडेको जुन विमान हो, सौर्य एयरलाइन्सको विमानमा सबै सौर्य एयरलाइन्सका कर्मचारीहरूको निधन भएको छ। त्यसमा क्याप्टेन भने बाँच्न सफल हुनुभएको छ। उहाँको उद्धार गरेर अहिले केएमसी अस्पताल लगिएको छ। हामीलाई रातोपाटीको फेसबुक पेज मार्फत तपाईँहरू हेरिरहनु भएको छ। हामी यतिखेर त्रिभुवन विमानस्थल जहाँ चाहिँ दुर्घटना भयो त्यही दुर्घटनाग्रस्त क्षेत्रमा छौँ हामी। गोठाटार क्षेत्रमा सडक नजिकै तर विमानस्थलभित्रैको एरियामा विमान दुर्घटना भएको। प्रहरीलाई सडकबाट यो भिड नियन्त्रण गर्न पनि हम्मे हम्मे परेको छ। नेपाल आर्मीका जवानले दुर्घटनाग्रस्त भएको क्षेत्रमा यो पहेँलो डोरी टाँगेर उहाँहरू आफ्नो अनुसन्धानमा हुनुहुन्छ। यो कन्टेनरमा जहाज ठोकिएर दुर्घटना भएको बताइन्छ र थप अनुसन्धान हुने क्रममा छ। आज यो विमान दुर्घटना भएपछि त्रिभुवन विमानस्थल अहिले ठप्प भएको छ। यहाँ अवतरण हुने हवाई जहाजहरू डाइभर्ट गरिएका छन्। नेपाल प्रहरी र नेपाल आर्मी अहिले पनि यो घटनास्थलमा निकै खटिएको छ र त्रिभुवन विमानस्थलमा एकछिन अघिसम्म रोकिएको जुन अवतरण हुने क्रम अब सुरु भएको छ। जहाज उडेको हामी देख्न सक्छौँ। जहाज दुर्घटना पछि यो एयरपोर्ट खुलेको छ। भर्खरै जहाज उडेको यहाँहरूले देख्नुभयो होला र हेलिकप्टर पनि उडेको छ यहाँ। आज जुन विमान दुर्घटना भयो यो चाहिँ नियमित प्राविधिक परीक्षणका लागि पोखरातर्फ जाँदै गरेको थियो। सौर्य एयरलाइन्समा सवार सबै 18 जनाको निधन भएको छ। शवहरू निकालिएका छन्। विमानस्थल खुलेको छ। यदि तपाईँ रातोपाटीको फेसबुक पेजबाट यो लाइभ हेरिरहनु भएको छ भने यहाँको जानकारीका लागि विमानस्थल खुला भइसकेको छ। प्लेन उड्न थालेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सौर्य एयरलाइन्समा सवार सम्पूर्ण 18 जनाको मृत्यु भएको छ भने क्याप्टेन मात्र बाँच्न सफल हुनुभएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले आज बुधबार विज्ञप्ति जारी गर्दै 18 जनाको शव घटनास्थलबाट सङ्कलन गरिएको जानकारी दिइसकेको छ।
दुर्घटनामा आज क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरिएको छ। उहाँको केएमसी अस्पतालमा उद्धार उपचार भइरहेको छ। आज बिहान 11:11 जाँदाखेरि सौर्य एयरलाइन्सको 9NAAMECRJ 200 कलसाइनको जहाज आज दुर्घटना भएको हो। बिहान 11:11 यो जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। जहाजको रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको यो विमानस्थलले जनाएको छ। जहाज उठ्ने बित्तिकै दाहिनेतिर मोडिएर रनवेको पूर्वमा दुर्घटना भएको थियो। दुर्घटनापछि आगो लागिसकेपछि यसरी जहाज टुक्रा टुक्रा भएको छ। हामी यो दुर्घटनाग्रस्त भएकै क्षेत्रमा छौँ। नेपाल आर्मी, नेपाल प्रहरीले यहाँ घटनास्थलमा काम गरिरहेको छ। केही अघि नेपाल आर्मीका जवानहरूले यहाँ यात्रुको कपडा, जुत्ता लगायतका सामानहरू सङ्कलन गरेको थियो र यसरी कुर्सीहरू छरिएको उछिटिएको अवस्थामा हामी देख्न सक्छौँ। पाङ्रा र पङ्खा अलग अलग छरिएको अवस्थामा हामी देख्न सक्छौँ। जुन कन्टेनरमा ठोकिएको भनिएको छ जहाज, त्यहाँ अहिले पनि नेपाल आर्मी र नेपाल प्रहरीको विपद उद्धार टोली यहाँ खटिएको छ, घटनास्थलमा काम गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि अब यहाँ विमानस्थलमा आउनुहुने कुरा हामीले जानकारी पाएका छौँ। ब्ल्याक बक्स भेटियो सर? ब्ल्याक बक्स खोजी हुने क्रममै छ।
यहाँबाट नछिर्ने, यहाँबाट काटेर माथिबाट यसै गर्दै खिच्ने पो थाहा छैन। तपाईँ कतिखेर छिर्नुभएको? तपाईँ कतिखेर छिर्नु?
आधा घन्टाभन्दा बढी भयो।
आधी घन्टा भयो। यहीँबाट छिर्नुभयो?
हजुर, यो गेटबाट छिरेको सर, यताबाट छिरेको।
हजुर, यो त यो गेटै बन्द भइसक्यो अब त।
बन्द भइसक्यो, निस्कन पाइँदैन सर अब। ओहो, कि प्रधानमन्त्री आउने कुरा छ कि अहिले?
केही थाहा छैन।
कि अब निस्कन पनि पाइँदैन सर?
होइन, त्यो त्यहाँ बन्द चाहिँ भइसक्यो। यहाँ एकछिन हेर्नु जानु।
प्रधानमन्त्री केपी शर्मा ओली केही बेरपछि यहाँ आउनुहुने कुरा छ घटनास्थलतर्फ।
माथि नजाने होइन उहाँ।
जाने सर, जान मिल्छ? कन्टेनरमा ठोकिएपछि यो जहाज दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाज पार गर्ने गाह्रो छ सर।
जम्मै गयो। काट्यो तपाईँ?
यताबाट र बिचमा एउटा खोलो जस्तो छ यहाँ। विमान दुर्घटनाग्रस्त भइसकेपछि यस गोठाटार क्षेत्रमा ट्राफिक व्यवस्था पनि एकदमै अस्तव्यस्त रहेको छ।
ठुलो मात्रामा अहिले नेपाल आर्मी र सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्।
आरामले जाउँ सर, तपाईँको हेल्प चाहिन सक्छ है। ल धन्यवाद। ल आउनुहोस् होटल। ल ठिक छ, मजाले आउनुहोस्। ओहो सर, तपाईँ कहाँ हुनुहुन्थ्यो यार? त यताबाट छिरायो कि यताबाट? क्यामेरा लिनु न। अब त्यहाँ तपाईँ आउनु न, त्यो क्यामेरा घाँटीमा हाल्नु यसरी। खस्यो त खसिहाल्यो नि।
सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि 18 जनाको निधन, दुःखद निधनपछि यहाँ प्रधानमन्त्री पनि आउने कुरा हामीले जानकारी पाएका छौँ।
आइज यता ल ल छिटो। यहाँ टेक्नु न, यहाँ छैन कि गिलो, उयो भ्याट्टाउँछ के त्यो डराइ डराइ के टेक्नु यार, खुट्टा माथि ल्याउनु छैन मैले राखिरहेको। फोटो खिच्नु भयो हजुरले? के फोटो खिच्नु भयो? फोटो खिचेँ।
विमान दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुला भएको छ र जहाजहरू आउने जाने क्रम सुरु भइसकेको छ। 11 बजेदेखि विमानस्थल बन्द थियो, भर्खरै मात्रै जहाजहरू उड्न थालेका छन्। 1:30 पछि जहाजहरू उड्ने क्रम सुरु भएको छ। प्रहरीले सडकमा माइकिङ गरेको छ र ओहोरदोहोर ठुलो भिडलाई नियन्त्रण गरिरहेको छ। दुर्घटनाग्रस्त भएको यो क्षेत्र वरपर हेर्न आउने थुप्रै स्थानीयलाई, नागरिकहरूलाई प्रहरीले भिड नियन्त्रण गर्न थालेको छ। नेपाल आर्मीका जवानहरू आउने क्रम अहिले पनि बढिरहेको छ र भर्खरै बुद्ध एयरको जहाज उडेको छ। धन्यवाद। चस्मा खस्यो। कस्तो एपिएफको टोली पनि अघिदेखि नै उद्धार कार्यमा खटिएको छ र शवहरू अघि नै निकालेर लगिसकिएको छ। घटनास्थल वरपरको दृश्य चाहिँ यस्तो छ अहिले। तपाईँ हामीलाई रातोपाटीको फेसबुक पेज मार्फत लाइभ हेरिरहनु भएको छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, घटनास्थलमै छौँ। घटनास्थल वरपरको दृश्य देखाइरहेका छौँ। नेपाल आर्मीसँगै नेपाल प्रहरी र एपिएफ सशस्त्र प्रहरीको पनि ठुलो सङ्ख्यामा यहाँ जवानहरू हामी देख्न सक्छौँ।
फौजीहरू त्यो ज्याप ज्याप उनीहरूकोमा आएको मान्छे ज्याम ज्याम हाल्नु पर्ने हो। अनि ल ज्याप ज्याप फौजीले हेर्न लाएपछि त अरूले कसले उ गर्छ भने ज्याम ज्याम हाम फाल्नु न, केही हुँदैन। ल मलाई उता गएर आएको तिमी? केही छैन नि त्यहाँ त। त्यही सुरुमै हामी यहाँ बसेर उ गरियो। अब तिनजना यस्तो अब त्यो पहिलो निकालियो होइन।
ए सबहरू सबै निकालिसकिएको छ अघि नै। ए त्यहाँ चाहिँ के कन्टेनर मात्रै हो माथि?
अहिले त अब कन्टेनर मात्रै
ए
अगाडिको भाग मात्र,
ए
अगाडिको भाग त्यहाँ, पछाडिको भाग यहाँ।
अगाडिको भाग त्यहाँ छ अहिले ठोकिएको त्यहाँ चाहिँ।
मेन त्यहाँ।
ए अब जान्न पाइने भयो क्या सर? यहाँबाट पाइन्छ? तपाईँ प्रत्यक्षदर्शी हो, यहीँ हुनुहुन्थ्यो जहाज खस्दा? पछि आउनुभयो। जहाजको अगाडिको भाग यहाँ यो कन्टेनर जहाँ छ यहाँ चाहिँ जहाजको अगाडिको भाग छ र पछिको भाग चाहिँ यहाँ दुर्घटनाग्रस्त क्षेत्रमा अर्को भाग रहेको छ। गोठाटार क्षेत्रमा प्लेन दुर्घटना भएको, विमानस्थल परिसरभित्रै विमान दुर्घटना भएको यो दृश्य गोठाटारको हो। यहाँका स्थानीय र मानिसहरू यो दुर्घटनाग्रस्त क्षेत्रमा हेर्न आउनेको बाक्लो भिड भएपछि प्रहरीले नियन्त्रण गरिरहेको छ। यदि तपाईँ कोटेश्वर क्षेत्रबाट, जडीबुटी क्षेत्रबाट आउँदै हुनुहुन्छ गोठाटार क्षेत्रमा भने अर्को रुट प्रयोग गर्न सक्नुहुन्छ। यहाँ ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। जहाज अवतरण हुने क्रम सुरु भइसकेको छ। केही अघि बुद्ध एयरको जहाज उडेको हामीले देख्यौँ र अन्तर्राष्ट्रिय उडान पनि सुरु भइसकेको छ। जहाजको अगाडिको भाग चाहिँ त्यो ठाउँमा अझै अड्केको छ। यो कन्टेनरमा जहाजको अगाडिको भाग यहाँ रहेको छ भने अर्को भाग चाहिँ यहाँ खसेको थियो। यतिखेर हामीलाई तपाईँहरू रातोपाटीको फेसबुक पेज मार्फत लाइभ हेरिरहनु भएको छ। हामी आज काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको जहाज जहाँ दुर्घटना भएको छ त्यही दुर्घटनाग्रस्त क्षेत्रमा छौँ। यो गोठाटार क्षेत्रमा ट्राफिक व्यवस्था एकदमै अस्तव्यस्त छ। जहाज दुर्घटनाग्रस्त भएको क्षेत्रको नजिकैको यो सवारी आवागमन भइरहेको क्षेत्र यहाँ अस्तव्यस्त छ। तपाईँ यो रुटबाट आउँदै हुनुहुन्छ, जडीबुटी पेप्सीकोलाको रुटबाट आउँदै हुनुहुन्छ भने अर्को रुट प्रयोग गर्न सक्नुहुन्छ। यहाँको सवारी आवागमन एकदमै अस्तव्यस्त भएको छ। ट्राफिक प्रहरीहरूलाई चाहिँ यहाँको भिड नियन्त्रण गर्न एकदमै गाह्रो भइरहेको छ। गोठाटार क्षेत्रमा छौँ हामी यतिखेर। यहाँको सडकको अवस्था एकदमै अहिले डिस्टर्ब छ।
र यहाँ
मैले हामीले निकाल्यो, कन्टिन्यू निकाल्यो। उसले तिनजना दुईजना छ मैले त्यहाँ बिचरा देखायो, त्यहाँ जाने ठाउँ थिएन। हेर्नु आगो भरेर
जहाजको टुक्रा टुक्राहरू छरिएका अवस्थामा छन्, पङ्खा एकातिर छ र अन्य पार्टहरू छरिएका अवस्थामा छन्। यात्रुका झोलाहरू, कपडाहरू पनि भेटिएका छन्। नेपाल आर्मीले त्यसको सङ्कलन गरेको छ।
यहीँको रेस्क्यु भएको माथि रेस्क्यु गरेको काम
नेपाल आर्मीको गाडी पनि दुर्घटनाग्रस्त क्षेत्रमा प्रवेश गरेको छ।
धेरै गाह्रो। बङ्गलाको भइसकेपछि 2-2 दिन बसेर सामानहरू
हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सौर्य एयरलाइन्सको जहाज जुन दुर्घटना भयो काठमाडौँदेखि पोखरा अवतरण हुँदै थियो विमानस्थलमा। क्याप्टेन बाहेक अन्य सबै यस जहाजमा सवार जो हुनुहुन्थ्यो सबैको निधन भएको छ, शवहरू निकालेका छन्। नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र लगायतको टोलीले अहिले पनि विमानस्थलमा आफ्नो भूमिका निभाइरहनु भएको छ, काम गरिरहनु भएको छ। विमान दुर्घटनाका कारण विमानस्थल ठप्प भएको थियो। अहिले फेरि विमानहरू उड्ने र अवतरण हुने क्रम सुरु भइसकेको छ।
यहाँ माथि यसो छिरेर।